हेलो एभ्रिवान, सबैलाई जय मसीह। आज हामी परिवार चाहिँ बाहिर घुम्न जाँदैछौँ। सङ्गति सकियो, अघि एउटा गेम खेलाएको थियो, त्यो भिडियो त अब तपाईँले हेरिसक्नुभयो होला। भिडियो एडिट गर्दा यताउता गर्दा अलि ढिला हुन्छ, अनि त्यही दिनकै हो यो चाहिँ। अनि आज यसो बच्चाहरूलाई बाहिरतिर लानु पऱ्यो, यसो घुमाएर गाडी खेलाएर आउनु पऱ्यो, गाडीमा घुमाएर। ओ हिरो, हिरो हो, हिरो हो छोरो। चाबी चाहिँ हाम्रो यहाँ बा आमालाई छोडिराख्यौँ। हाम्रो घरबेटी अङ्कल आन्टी आउनु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला। ल, आज उनीहरू एकदम खुसी छ घुम्नको लागि। मलाई चाहिँ अलिक सन्चो छैन, यो हल्का रुगा लागेर हिजो भर्खर धादिङबाट आएको। ल रेडी, ए दौडे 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 छोरो, हेलो गाइज, हेलो गाइज गर्नु न। खै छोरो, छोरोको हेलो गाइज, ओइ यता हेर्नु त, हेलो गाइज गर्नु न।
Hello guys.
हामी त हिँडेको है भन्नु न।
हामी
ल ल बाई बाई गर्नु।
बाई।
ल अब हामी आज अब यसो परिवार घुमघाम धेरै पछि हिँड्दैछौँ। झ्यालमा बस्नुपर्ने रहेछ जेसन। अहिले चाहिँ हामी लगनखेल आइपुग्यौँ। आज शनिबार भएको कारणले 3 बजीतिर यस्तो भिड छ। यहाँनिर महानगरले पनि बाहिर राख्न दिएको छैन, कोही राख्न खोजेको छ। यसरी ल हामी आइपुग्यौँ। अब उनीहरूलाई चाहिँ खासमा कोरियन खाना खानु लिएर आएको। आज यता जिजस कलेज पनि यता छ, मेरो पास्टरज्यू पढ्नु भएको जिजस कलेज। ल अब आज चाहिँ हामी पहिलोचोटि आएको, त्यही भएर यो मिनी हाङकुकमा आएको छौँ। ल यहाँ चाहिँ खाजा अब खानु पऱ्यो, ठुलो रहेनछ, त्यही भएर खाजा खाएर अनि जाने, अर्को ठाउँमा जाने। जेसन हेलो। अहिले चाहिँ अब खाजाको लागि चाहिँ किम्बाब हामी खाँदैछौँ। अहिले खाना चाहिँ एकछिनमा खान जान्छौँ। ल यो चाहिँ एक रोल हो, तर कोरियन भाषामा चाहिँ अर्कै भन्छ। लखीपोट एरिया आजभन्दा कति वर्ष अगाडि यहाँ म नेहेमियामा पढ्नु आउने बेलामा, पढिसकेर भनौँ न, पढ्नु आउने बेलामा पनि एक दुईचोटि चाहिँ घुमेको, अनि पढिसकेर ट्रेनिङ सकाएर लगभग कति महिनापछि म चाहिँ भोलिन्टियर स्टाफको रूपमा आउने बेलामा चाहिँ म कता कता आएको थिएँ। मेरो छोरो गीत गाउँदैछु।
सु सु
चल ल,
सला।
येशूको प्रेम सर रे छोरोले। हामीले खाजा चाहिँ खायौँ। अब आज यस्तो परिवारहरूलाई चाहिँ होइन धेरै भयो बाहिर, धेरै त के भन्नु, अब अहिलेसम्म लगेको छैन खाना खानलाई, त्यही भएर योपालि चाहिँ अघि नै हामी आएर खाजासाजा खायौँ। अब चाहिँ एकछिन यसो हिँडेर इभिनिङ वक गरेर अनि त्यसपछि खानासाना पनि खाएर अनि भसाना भुसिनेहरूलाई यसो चराउँदै चराउँदै गोठालो गर्दै हिँड्दैछु है, हिँड्दैछु। बाटो सानो छ त्यही भएर अब गाडीहरू पनि आएर। ल अहिले चाहिँ हामी बिबिक्यूमा आएको। कतिवटा जान्छ सुषमा? कतिवटा जान्छ? दुईवटा। मुकबाङ, मुकबाङ आजको भ्लगलाई चाहिँ हामीले यहीँनिर राखेका छौँ। अनि मलाई पनि रुगाले अलिक गाह्रो बनाइरहेको छ, तैपनि अब आज अलिक फुर्सद भएको बेलामा परिवारसँगै खाना खाउँ भनेर अनि खानासाना पनि खायौँ। अनि त्यसपछि फर्केर आउँदाखेरि अब गाडीमा भिडभिड हुन्छ, गाह्रो हुन्छ, बमिट गर्छ भनेर ट्याक्सी बुक गरेर ट्याक्सीमा आएको। ट्याक्सीमा पनि सुषमाले चाहिँ सबै निकाल्यो। कल्पना कस्तो भयो?
टाउको दुखिरहेको।
ओह, टाउको दुखिरहेको छ। अब चाहिँ बाहिर खाना खान नजाने, गाह्रो हुँदो रहेछ होइन।
अब बाइक भएपछि बुढाबुढीमा।
अब त ल गाइस, आजलाई यति नै। हाम्रो यो भ्लगलाई हेरिदिनु भयो पुरा, एक दुईजनाले हेरे पनि भइहाल्यो हामीलाई होइन। यो सबजनाको लागि हो। हाम्रो दिनहरू यसरी बित्दैछ प्रभुको अनुग्रहमा, आशिषमा। सङ्घर्ष दुःख आफ्नै ठाउँमा छ। ओके,